अब राई चलचित्रकर्मीहरू कमर्सियल सिनेमा र अरू सिनेमाहरूमा अब्बल छन्, सङ्गीतमा अब्बल छन्, तर मेकर र निर्देशनमा चाहिँ अलिक कमी हो कि भन्नेको चाहिँ फिल चाहिँ भएको छ क्या। इन्डिजिनियसका सब्जेक्टहरूको उठान गरिराख्नुपर्ने, आफ्नो अधिकारको उठान गरिराख्नुपर्ने, त्यसमा हामी पनि पछाडि छौँ। अथवा हामीले कति प्रडक्ट गऱ्यौँ, हाम्रो प्रडक्टले हाम्रो जातीय समुदायलाई कति फाइदा भयो, यसको आन्दोलनलाई कति सपोर्ट भयो, संरक्षण भयो भन्ने कुरा हामीले पनि मूल्याङ्कन गर्नु चाहिँ जरुरी छ। हामी सोसियल हुन सकिरहेको छैनौँ कि त्यसको लागि अरू फन्डामेन्टल केही कुराहरू पनि छन्, त्यसमा मेरो पूर्ण साथ रहन्छ। मैले गर्नु सक्ने कुनै पनि कुराहरूमा योभन्दा ठुलो स्केलमा जानुपर्छ। संस्कृति, भाषा लाई बढी प्रायोरिटी दिएको सिनेमालाई चाहिँ कम्तीमा किराँत सिनेमा भन्ने बुझिन्छ जस्तो मलाई लाग्छ। अहिले सिनेमालाई ठ्याक्क राज्यले इनफोकस गरेको अवस्था हो, किनभने अहिले परिवर्तित सिनेमाहरू, कन्टेम्पोरेरी सिनेमाहरू बनिराखेका छन्। ठ्याक्क सिनेमा भन्नाले चाहिँ कमर्सियल सिनेमा मात्र हो भन्ने राज्यको बुझाइ छ। त्यसबेरीदेखि अरूको यो इन्डिजिनियस सिनेमाहरू, यो डकुमेन्ट्री, डकुड्रामाहरू चाहिँ यसलाई तत्ततमा राखिएको अवस्था चाहिँ छ। सबै खाले सिनेमालाई चाहिँ राज्यको प्रायोरिटीमा हुनुपर्छ है भन्ने कुराको चाहिँ सुरुवात चाहिँ भएको छ। राज्य फरक तरिकाले अगाडि बढेको छ, फेडरल सिस्टममा अगाडि गएको छ। जुन कुरा उठाएर र पुस्तक बनाउने प्रक्रियाको थालनी गरेको छ। हुन त योभन्दा केही समय अगाडि राष्ट्रिय भेला गरेर जुन कुराहरू तपाईँले सम्मिलित गर्नुभएको छ, जसमा म पनि थिएँ, त्यो कुरालाई आज तपाईँहरूले चाहिँ कस्तो भने पुस्तकको रूपमा निकाल्दै हुनुहुन्छ। यो एउटा ऐतिहासिक कुरा हुन्छ। मुस्किलले 6-7 वटा बन्यो होला मेरो विचारमा। त्यसमा विविधता छ। त्यसमा चाहिँ प्रब्लम के छ भन्दाखेरि राईहरू आफैभित्र पनि धेरै भाषा भएको हुनाले एउटा भाषा एउटा थुलुङले बनाएको सिनेमा तपाईँलाई चामलिङले नबुझ्ने, चामलिङले बनाएको सिनेमा बान्तवाले नबुझ्ने, भाषालाई अथवा तपाईँलाई शिक्षालाई अथवा वेशभूषालाई प्रायोरिटी दिँदै गर्दा आफू कहाँ छ, आफ्नो स्तर चाहिँ कहाँ छ, आफूले एफोर्ड गर्नु सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि पहिलो प्रायोरिटीभित्र पर्ने हुनाले हामीले अर्को प्याटर्नमा हामीले एउटा सिनेमा बनाएर हरेक भाषा भाषीमा डब गर्दा पनि त्यो चाहिँ हुनु चाहिँ हुन्छ, तर त्यसको कस्टिङ चाहिँ अलिकति माथि जाने हुनाले त्यसलाई रिकभरी नहुने हो कि भन्ने कुराले गर्दा अहिले कन्फ्युजन छ। आदिवासी सब्जेक्टमा बनेका सिनेमाहरू खुम्चिएर बसेका छन्।
हजुर।
त्यो अनावश्यक रूपमा चाहिँ तपाईँलाई फङताङ र फुङतुङ गरेका सिनेमाहरूले चाहिँ तपाईँले व्यावसायीकरण गरिरहेको अहिलेको सन्दर्भ चाहिँ छ। तर यसलाई चाहिँ हामी सबैजना एक ठाउँमा रहेर जागरुकता अगाडि बढाउनुपर्छ। यसको मुख्य उद्देश्य भनेको गर्ने भनेको चाहिँ राई चलचित्रकर्मी सङ्घले नै हो। हरेक सङ्गीत पाटा, ब्याकग्राउन्डको पाटा, तपाईँलाई अभिनयको पाटा, हरेक पाटाहरू मिलेर एउटा समग्र सिनेमा बन्ने हो कि। 7वटामा 3वटा 4वटा चाहिँ हेरेको छु।
हजुर, थाहा छ नाम के के होला?
चन्द्र अम्बुलेले बनाउनु भएको एउटा सिनेमा, के अरे हाम्रो डिक बान्तवाले बनाउनु भएको दुइटै सिनेमा हेरेको छु मैले होइन।
सुम्निमा।
यो सिनेमा सेक्टरमा न हाम्रो बाबुबाजे थिए न केही थिए होइन। अब सिक्ने क्रममा हामी हाम्रो विश्वविद्यालय भनेको नि सिक्दै काम गर्दै जाने हिसाबमा यो सिनेमाहरू बनाइरहेको हो भन्ने चाहिँ अनुभूति त्यो सिनेमाबाट पाइन्छ।
हजुर।
राईहरूको भाषा पनि एकजना भाषाविदलाई चाहिँ राख्यो भने यो भनेको चाहिँ के भन्ने हिसाबको चाहिँ उहाँहरूले चाहिँ ब्रिफिङ गर्नु सक्यो भने त्यो चाहिँ हुन्छ।
हजुर। हजुर।
किनभने आर्थिक रूपले पनि अहिले भार बिहोरिराखेको छ जातीय सिनेमाले होइन।
हजुर।
तपाईँले भाषिक रूपले पनि अलिकति तपाईँलाई अलिकति कठिनाइ भोगिरहेको अहिलेको अवस्थामा अब इन्डिजिनस सिनेमाको चाहिँ छुट्टै सेन्सर बोर्ड हुनुपर्छ भन्ने कुरा राज्यलाई पनि चाहिँ अनुभूति भइसकेको अवस्था छ। तर।